प्रखर वक्ता सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो दिन दहाडै बीच सडकमा युवतीलाई 81 अब आफ्नो चाहिँ तपाईँको प्यान्टै खोलेर गोप्य अङ्ग देखाएको आरोपमा एकजना रक्षा मन्त्रालयका शिक्षा अधिकृत पक्राउ परेको अवस्था छ यतिखेर। यो घटना सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको देखिरहेछौँ। के हो घटनाको वास्तविकता पुण्य सर यो?
अब यहाँ चाहिँ एउटा भिडियो पुरा सनसनीखेज तरिकाले आगलागी गराउन सफल भयो।
हजुर।
एकजना ऋतु भन्ने बहिनी हुनुहुँदो रहेछ, सम्भवतः टिकटकमा उनी लाइभ पनि आउँछिन् जस्तो लाग्छ।
हजुर, हजुर।
र अब टिकटक चलाउने, सोसियल मिडिया चलाउनेले मलाई नचिन्ने कुरै हुँदैन होइन, सायद मलाई चिनेको होला, तर मैले चाहिँ उनलाई त्यति नोटिस गरेर रहन्छु।
हजुर हजुर हजुर।
त उनको 81 वटा भिडियो आउँदा म पनि संवेदनशील भएँ। हाम्रा पनि छोरी चेलीहरू छन् घरमा, चेलीबेटीहरूको इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ, मान हुनुपर्छ। त्यसमा पनि बुझ्दै जाँदा शिक्षा मन्त्रालयको अधिकृत लेभलको अब विद्यालय निरीक्षक भइसकेको, उमेर पनि वयस्क 55 वर्ष पुगिसकेका एकजना भट्ट महानुभाव सुरेन्द्र भट्टजीले चाहिँ अब कुनै यस्तो ठाउँमा ती कलिलो भनौँ न अब टिनेजर युवतीलाई ठ्याक्कै आफ्नो प्यान्ट खोलेर गोप्य अङ्ग देखाएर लाज मर्नु अवस्था बनाइदिएको भन्ने आयो।
हजुर हो, सुरेन्द्र भट्ट, हजुर हजुर एकदम हो।
योभन्दा अगाडि पनि यस्ता अश्लील हरकतहरू हुन्थे। अब हामीले कल्पना गरौँ, अब त्यो कुनै सार्वजनिक शौचालय नभएको ठाउँ जहाँ अब कहिलेकाहीँ मान्छेहरू बढी पिसाबले च्यापिसकेपछि त्यहाँ अनाधिकृत रूपमा पिसाब फेर्न थाल्छन्, त्यही बेलामा बाटोघाटोमा जम्काभेट भएर त्यसो गरे कि सनकमा गरे कि पागलपन सवार भयो कि, यो त बिल्कुल वाहियात कुरा हो, यो एकदम समाज विरोधी कुरा हो, खबरदार भन्न मन लाग्यो र तिनको साहसलाई कदर गर्न पनि मन लाग्यो होइन।
हजुर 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 हो,
ओहो, यत्तिको कुरो चाहिँ एक्सपोज गर्नुपर्छ है, नत्र समाजलाई यस्ता कुसुलेहरूले, यस्ता गलत अश्लील हरकत गर्ने, नाति खेलाउने उमेरमा पनि त्यस्तो दुर्बुद्धिमा गएका मान्छेले दुर्गन्धित गर्न सक्छन्। चेलीबेटीको जुन समाजमा इज्जत र सुरक्षा हुँदैन, त्यो समाज भ्रष्ट र फोहोरी हुन्छ भन्ने लाग्यो।
एकदम।
र यिनको यो भिडियो भाइरल भइसकेपछि तुरन्त प्रहरीले एक्सन लियो र यिनलाई पक्राउ गर्यो।
हजुर हजुर
यिनले त्यो भिडियोमा माफी पनि मागेको देखिन्छ। अब के रहेछ त यो भिडियोको? फेरि हामी एक पक्षीय समीक्षा पनि गर्दैनौँ, हामी दुवै पक्ष, दुई हातले ताली बज्छ, एकहोरो रोटी पाक्दैन, दुवैतिर हेर्नुपर्छ।
एकदम एकदम हो।
यसको विहङ्गम समीक्षा छोटकरीमा गरौँला।
हजुर हजुर ओके।
यो भिडियोको पहिला हामी सार संक्षेप हेरौँ। यहाँ अनुहार प्रष्ट देखिँदैन, अलिअलि अलिअलि छ होइन, यो पछाडिबाट लखट्दै गएको अनि उनलाई चप्पलले चप्पलले हानेको, ढोगाएको, उनले माफी पनि मागेको, त्यसको बावजुद पनि अन्तत उनी मामा घर पुगेको, अर्थात् हिरासतको चिसो छिडीमा पश्चातापको आँसु चुहाउन पुगेको भन्ने आएको छ।
हजुर हजुर हो।
अझ कति मिडियाको दाबी अनुसार त त्यो घटना प्रमाणितै भएन, किनभने गोप्य अङ्ग देखाएको भनियो, भिडियोमा बोलिएको छ, तर त्यसको कुनै प्रमाण छैन, सिसिटिभी फुटेज छैन।
हजुर हजुर
न यो काल्पनिक कुरा हो कि आफूलाई सनसनीखेज ढङ्गले मिडियामा अटेन्सन सिकर भएर चर्चित गराउने भाउतो हो कि, अझ कतिले त नेपाली चेलीबेटीलाई देखि नसहने हुन्छ नि, चेलीबेटीको इज्जत जहिले नारीहरूलाई दोषी देख्ने एउटा गलत नजरले त उनलाई केसम्म भन्यो भने होइन यो बहिनीले त आफै अटेन्सन सिकर भएर उसको चरित्रै त्यस्तो होला, सभ्य घरानाको नारी त्यस्ता हुन्छन् र त्यसरी भिडियो हाल्छन् र बरु लाज मर्ने स्थितिलाई चुपचाप झेल्छन्, सहन्छन् भनेर पनि भने।
ए हजुर प्रचारको लागि। हजुर हजुर हो।
उनको चरित्रमाथि नै औँला उठाउने कुसुलेहरू पनि देखियो, तर त्यसो नगरौँ।
त्यही त हो।
अब यो के रहेछ एकचोटि हेरौँ है।
मलाई आफ्नो लुगा खोलेर देखाइदियो।
हजुर हजुर
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो के। म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मास्ताला हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सोनम, त्यसलाई समाउनु न। म एक्लै हिँडिरहेको थिएँ, उसले पुरै लुगा खोलेर मलाई देखायो कि। के गरेछ मैले तँलाई? के गरेको थिएँ मैले तँलाई? के गरेँ?
हो, अब भिडियो चाहिँ यस्तो छ, लगभग यस्तै छ।
हजुर
अब यहाँ अलि आउँछ, नेट अलिकति खराब छ। अब यहाँ चाहिँ यो भिडियोमा के पनि छ भने उनले चप्पलले हानेको, पछि ढोगाएको, माफी मागेको आदि इत्यादि छ होइन।
हजुर हजुर
अब यो भिडियोको अन्तर्वस्तुमा जाँदाखेरि अब बोली सुन्दा त आशिका तामाङको जस्तो पनि देखियो। हुन त आशिका तामाङ पनि अब टोयलेट बिना बाहिरै दिसा पिसाब गर्नेको भिडियो खिचेर आदि इत्यादि फेमस भएर पछि सांसद बनिन्।
हजुर
यी बहिनीको पनि सांसद बन्ने छाटकाट देखियो कि क्या हो?
हजुर।
रासपावालाले पुरै अटेन्सन गरेका छन् यिनलाई, होइन?
अब भनेपछि प्रदेशतिर उठ्ने विचार गरे अब।
हो, अब यसो नगरपालिका पनि छँदैछ, वडादेखि मेयरसम्म प्रदेश पनि छँदैछ, त्यतातिर रासपाले सोचिसक्यो कि भन्ने कुरा पनि आयो। किनभने यस्ता साहसिक महिलाहरू त रासपालाई नितान्त जरुरी छ।
हजुर हो।
फेरि रविजी चरम महिला प्रेमी मान्छे, महिलावादी मान्छे, त्यसकारण
गृहमन्त्रीज्यूले पनि तपाईँको स्ट्याटस लेख्नु भएको छ उहाँको विषयमा होइन?
गृहमन्त्रीलाई पनि यस्ता कुरा खुब मनपर्छ। भनेपछि अब जे होस् यिनले करियर बनाइन् कि भनेर पनि भन्नेहरू छन्। यद्यपि यो घटनालाई अर्को एउटा एङ्गलबाट पनि हेरिएको छ। एउटा चाहिँ सरकारी कर्मचारी भएर इज्जतमा नबस्ने, लाजमा नबस्ने, आफ्नो एउटा अनुशासन र मर्यादा भङ्ग गर्ने अधिकृत स्तरको कर्मचारीको लाजमर्दो हरकत हुनाले यस्ता हरकत गर्ने हजारौँ लाखौँ मान्छेलाई तह लाउन यो एउटा प्रतिनिधि घटना हो।
एकदम
उनले सबै कुरोको जोखिम मोलेर यो घटना सार्वजनिक गरेर सबै नारीहरूलाई न्याय गरिन् भन्ने पनि छ। हेर्नुहोस्, यस्तो फेरि यस्ता केसहरू बारम्बार आएका छन्, बल्झिएका छन्, डिसमिस पनि भएका छन्, फेरि यस्ता हरकत गर्ने त्यस्ता खालका मान्छे आइहाल्छन्। अब अर्को कोड चाहिँ यहाँ जबरजस्त छ, एउटा मसँग पोस्ट पनि छ, मैले यो
एकदम हो। के हो खासमा सर यो घटना बाहिर आउनु पर्दैन थियो अथवा पर्थ्यो?
अब अलिकति यहाँ कुरा गरौँ। यहाँ एउटा पोस्ट मसँग छ, यो हामी एकचोटि हेर्छौँ। त्यसपछि यहाँ एकजना भाइले राख्नु भएको छ है।
हजुर हजुर।
अब यो हेर्नु भने त्यो कमजोरी तपाईँकै हुन्छ, तपाईँले ठुलो मूल्य चुकाउनुपर्छ। अब सरकारी अधिकृत शक्तिशाली नै होलान्, तर तिनले हिरासतको हावा खाने भए हुन त अनुसन्धानको क्रममा खासै केही भेटिएन भन्ने कुरा पनि गरे, होइन?
होइन, उहाँले त आवेगमा आएर चाहिँ मैले क्षणिक आनन्दको लागि गरेको भन्ने खालको कुराहरू पनि
उहाँले त्यसो पनि भनेको छ, आवेगमा आएँ, यो भयो, अब म माफी चाहन्छु भनेको छ, तत्काल रिग्रेट पनि गरेका छन्। अब यहाँ एउटा अमृत कुमार ओली भन्नेले एउटा पोस्ट राख्नु भएको रहेछ।
त्यही त। हजुर हजुर।
यहाँ भनेको छ, उनले सोच्दै नसोची आफ्नो फोन निकालिन्, यहाँ यसरी पोस्ट आएको छ, र भिडियो खिच्न थालिन्।
ए हजुर हजुर।
तैँले मलाई आफ्नो अङ्ग देखाइस् भन्दै उनी चिच्याइन् र भिडियो बनाउन थालिन्। त्यहाँ मान्छे जम्मा भएर एउटै युवतीले चिच्याइ चिच्याइ यसले मलाई आफ्नो अङ्ग देखायो भनेपछि त्यो व्यक्ति अक्क न बक्क के गरौँ र कसो गरौँ भयो। त्यहाँ उनको आवाज सुन्नको लागि कोही तयार थिएनन्। यो सरिता भन्नेले हालेको रहेछ पहिला, सरिताले टिकटकमा हालिन्, एक भावनात्मक कथा जोडिन् र क्षणभरमै भाइरल भयो। सामाजिक सञ्जालको न्याय। बिहानको कलिलो घाम काठमाडौँको व्यस्त सडक थर्किँदै थियो। राजेश नाम परिवर्तित, अब त्यो सुरेश भने होला, सुरेश भट्ट होइन, सुरेन्द्र भट्ट, एउटा कर्मचारी आफ्नो अफिसतिर लम्किरहेका थिए।
सुरेन्द्र भट्ट
उनी सधैँ चाहिँ आफ्नो काम, आफ्नो परिवार र छोराछोरीको भविष्यमा मग्न थिए। कुनै दुष्ट विचार उनको मनमा थिएन र उनले आफ्नो चरित्रमाथि कुनै दाग लाग्न दिएका थिएनन्। राजेश हिँडिरहेको बाटोको पछाडि एउटा युवती हिँडिरहेकी थिइन्, सरिता नाम परिवर्तन। ए यो दुइटैको नाम परिवर्तन गराएर छ, तर अब मार्केटमा ओपन सेक्रेट जस्तो उनको नाम ऋतु, यिनको नाम सुरेन्द्र भट्ट भन्ने आइसकेको छ।
भन्ने आइसकेको छ क्लियरली हो।
राजेश हिँडिरहेको बाटोको पछाडि एउटा युवती हिँडिरहेकी थिइन्, सरिता नाम परिवर्तन, जसलाई उनले पहिले कहिल्यै देखेका थिएनन्। अचानक राजेशलाई पिसाब फेर्ने कडा महसुस भयो। आसपास कुनै सार्वजनिक शौचालय थिएन। लाचार भई उनले अरूको नजरबाट बच्न जतिसक्दो प्रयास गर्दै एउटा सानो गल्लीको कुनामा उभिएर आफ्नो शरीरको प्राकृतिक आवश्यकता पुरा गर्ने निर्णय गरे। संयोगवश सरिता त्यही बाटो आउँदै थिइन् र उनले राजेशलाई त्यस्तो अवस्थामा देखिन्। त्यो क्षण नै उनको जीवनको सबैभन्दा खराब क्षण बन्यो। सरिताले सोच्दै नसोची आफ्नो फोन निकालिन् र भिडियो खिच्न थालिन्। तैँले मलाई आफ्नो अङ्ग देखाइस् भन्दै उनी चिच्याइन् र भिडियो बनाउन थालिन्। त्यहाँ मान्छे जम्मा भए। एउटी युवतीले चिच्याइ चिच्याइ यसले मलाई आफ्नो अङ्ग देखायो भनेपछि उस व्यक्ति अक्क न बक्क परो, के गरौँ र कसो गरौँ भए। त्यहाँ उनको आवाज सुन्नको लागि कोही तयार थिएनन्। सरिताले भिडियो टिकटकमा हालिन्, एक भावनात्मक कथा जोडिन् र क्षणभरमै भाइरल भयो। समाजले तुरुन्तै सजाय दियो। मान्छेहरू एकजुट भए। केहीले त राजेशमाथि हातपात पनि गरे। उनको कुरा सुन्न कोही तयार थिएनन्। उनले वर्षौँदेखि कमाएको इज्जत एक निमेषमै, एक मिनटमै धुलोमा मिल्यो। उनको जागिर गएर उनको परिवार जसलाई उनी माया गर्थे, उनको कारणले समाज, उनी जसको उनको कारणले समाजको घृणाको पात्र बन्यो, उनीहरू अपमान र लज्जाको भेलमा डुबे। तर कहानी त्यहाँ सकिँदैन। प्रहरीको अनुसन्धानले सत्य उघार्न थाल्यो। दुवै पक्षसँग कुरो गरियो।
भिडियोको प्रामाणिक अनुसन्धान भयो। प्रहरीले यो यौन दुर्व्यवहारको सुनियोजित घटना थिएन, तर एउटा दुर्भाग्यपूर्ण गलतफहमी थियो भन्ने कुरा पत्ता लगायो। राजेशले आफ्नो आवश्यकता पुरा गरिरहेका थिए र सरिताले त्यही समय उनलाई त्यहाँ भेटिन्। सत्य सार्वजनिक भयो। राजेशलाई कानुनी रूपमा निर्दोष ठहराइयो, तर यो निर्दोषिताले उनलाई के दियो? उनको हराएको इज्जत, उनको गुमेको जागिर, उनको परिवारले भोगेको पीडा कसले फिर्ता दिन्छ? उनको छोरीले विद्यालयमा भोगेको दुर्व्यवहार, उनको श्रीमतीले छिमेकीबाट सुनेका नराम्रा कुराहरू कसले मेटाउँछ? न्यायको फैसला गर्नु अघि सत्यको अनुसन्धान हुनुपर्छ। टिकटकमा लाइक र भ्युजको लागि कुनै पनि व्यक्तिको इज्जत र परिवारलाई बलिको बोको बनाउनु अपराध हो। एउटा गलत भिडियोले कलहैयामा एक किशोरीको ज्यान गए जस्तै, कलैयामा एक किशोरीको ज्यान गए जस्तै कसैको जीवनभरको कमाई र भविष्य एकै क्षणमा नष्ट हुन सक्छ। सबभन्दा पहिला मानव बन्नुहोस्, त्यसपछि मात्रै न्यायाधीश। सम्पूर्णमा अनुरोध, यो कहानीले एउटा सम्भावित परिदृश्य प्रस्तुत गरेको छ जहाँ हतारमा लिइएको निर्णयले निर्दोष व्यक्तिलाई फसाउन सक्छ। यौन दुर्व्यवहारका वास्तविक घटनाहरू अमानवीय हुन् र तिनको कडा विरोध गर्नुपर्छ। तर हामीले यो पनि बुझ्नुपर्छ कि कुनै पनि घटनाको सत्यताको गहिराइमा पुगेर मात्र निष्कर्ष निकाल्नु न्यायोचित हुन्छ। अनुसन्धान बिना कसैमाथि लाञ्छना लगाउनुले पीडितलाई मात्र होइन, समाजलाई पनि कमजोर बनाउँछ। त्यसैले दुवै पक्षको कुरो सुनेर र प्रमाण जुटाएर मात्र सत्य पत्ता लगाउनुपर्छ। तर फोटोमा देखिएका 56 वर्षीय सु भट्ट भनेको छ, अब त्यही हो, सुरेश भट्टको भिडियो क्लिप टिकटकमा भाइरल छ, जसमा अङ्ग देखाएको कुनै प्रत्यक्ष प्रमाण छैन।
त्यही हजुर हजुर हजुर।
अहिले चलिरहेको अनुसन्धानमा उनलाई 5 दिनको म्याद थप गरी थुनामा राखिएको छ र कानुनी प्रक्रियामा दुवै पक्षको भनाइ र प्रमाणहरूको सूक्ष्म अनुसन्धान होस् ताकि दोषीलाई कारवाही होस् र निर्दोषको इज्जत नगुमोस्। सन्तोष कार्की मौसुफ भनेर यो एउटा पोस्ट पनि यसरी आएको रहेछ।
इज्जत नगुमोस् भन्दा त तपाईँको अब निर्दोष छ भने त गुमिसक्यो त अब त।
अब हो, अब एउटा कुरो के छ भने नि, यो विषयमा सायद आशिका तामाङले संसदमा आवाज उठाउलिन् होइन, रासपावालाहरू आन्दोलित मुडमा केही कुरा उठाउलान्।
हजुर हजुर।
अब समाज कस्तो हो भने भावनाको भेल र बल हो। अब यो त्यो सरकारी कर्मचारीले त ठाउँमै सजाय पाइसके नि, उनको भिडियो खिचियो, उनलाई पिटियो, उनलाई के गरियो, उल्टै उनको अब जागिर सागिर पनि गयो होला।
यो घटनालाई कसरी बुझ्ने?
बालेन सरकार फेरि यस्तै यस्तै कुराको प्रतीक्षामा छ, कतिखेर यस्ता घटना आउला र अनि खराब ज्याप बनाउला भनेर। एउटा मलाई सम्झना भयो क्या, हिजो गेम जित्ने टिम छ नि स्पेन, हो, स्पेनमा एक ताका एउटा घटना घटेको छ ठ्याक्कै यस्तै।
ए हजुर हो।
त्यहाँ चाहिँ राजनीतिज्ञको मन्त्रीको जागिर गएको छ। त्यहाँ चाहिँ शौचालय अब पुरुष र महिलाको सँगै एट्याच भयो, यता रेस्टरुम महिलाको यता पुरुषको, पुरुष भुलवश गए त्यहाँ, ती मन्त्री रहेछन्।
हजुर हजुर।
अनि मिडियामा हङ्गामा भयो, यो अहिलेको होइन, 1994-95 को घटना। त्यसपछि त्यहाँ त्यतिखेर मोबाइल हुँदैन थियो, केही हुँदैन थियो। तिनले आएर चाहिँ मन्त्रीले मलाई आफ्नो गोप्य अङ्ग प्रदर्शन गरे देखायो आदि इत्यादि भने।
गर्यो भन्ने कुरा हो।
भनिसकेपछि अब भएको चाहिँ त्यति मात्रै यस्तै घटना रहेछ।
एकदम
भरे ती मन्त्रीले नैतिकताको आधारमा भनेर राजीनामा दिए, तिनको पोलिटिकल करियर ध्वस्त भयो। मैले तिनको नाम बिर्सेँ होइन, त्यो कतै गुगलमा छ भने म हेरेर उ गरौँला।
हजुर हजुर।
मैले अखबारमा पढेको, त्यो बेलाको अखबारको घटना म अहिले पनि सम्झिन्छु, हामी कलेज पढ्दै थियौँ होइन, त्यस्तो घटना पनि भएको थियो कि उहिले।
घटना मिल्दोजुल्दो जस्तो देखिन्छ। अब समग्रमा कसरी बुझ्ने यो घटनालाई?
समग्रमा यस्ता घटनाहरू समाजमा नघटोस्। जस्तो मान्छेहरूले पनि के हेक्का राख्नु पर्यो भने सार्वजनिक शौचालय बाहेक अन्त भित्तो देख्यो कि खुट्टा ठडाइहाल्ने बानी हटाउनु पर्यो, एउटा कुरो।
त्यही त।
दोस्रो, सार्वजनिक शौचालय जाँदा पनि झुक्किनु भएन। तपाईँ एउटा भुलले तपाईँको जिन्दगी नै तबाह हुन सक्छ। यस्ता घटना तपाईँ हेर्नुहोस्, लेडिज टोयलेटमा मान्छे अब जेन्ट्स र लेडिज हेर्दै नहेरी बेहोसीमा गएर त्यहाँ पिटाइ खाएको कैयौँ घटना छ।
हतारमा गइहाल्छन् क्या। एकदम हो।
खास गरी पुरुषबाट चाहिँ लेडिज पिटिएको कुटिएको छैन, तर त्यस्तो पनि हुनसक्छ। अब एक ठाउँमा चाहिँ यस्तो दुर्घटना भएको छ है भारतमा, तपाईँको लेडिज मान्छे चाहिँ जेन्ट्स टोयलेटमा छिर्दा बलात्कार भएको छ, यस्तो पनि भएको छ होइन।
ए हजुर हजुर हो।
अब यो के के हो, के के यो दुनियाँको अन्यायपूर्ण नियम होइन।
पक्कै पनि अनुसन्धान होला होइन 5 दिनको लागि।
दुधको दुध पानीको पानी छुट्टिएला। मलाई चाहिँ के लाग्छ भने तिनले रिग्रेट गरिसकेका छन्, माफी मागेका छन्, तिनलाई अब फेरि जेल पठाउनु, फेरि यो कडा सजाय पनि रहेछ। शारीरिक अङ्ग प्रदर्शनमा 6 महिनासम्म कैद हुन सक्ने, लाखौँ जरिवाना हुन सक्ने, उसको जागिर जान सक्ने अनेक छ।
हजुर हजुर हजुर।
यी ऋतु भन्ने बहिनीलाई म के भन्न चाहन्छु भने तिम्रो बुवा उमेरको मान्छे रहेछन्, एकचोटिलाई माफ गरिदेऊ, जे भएको भए पनि मेलापत्र गर।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you so much.